रेडियो पावर घटना विषयको सशक्त संवाद।
कमलदेव भट्टराईजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
29 साउनको राष्ट्रिय भेला र त्यस पछाडिको बन्द सत्रबाट नेपाली कांग्रेस मूलधार जन्मिने करिब करिब पक्का भएको, त्यसलाई घोषणा विमलेन्द्र निधिहरूले गरिराख्नु भएको छ, शशाङ्क कोइरालाले गरिराख्नु भएको छ। त्यस्तो कुनै उथलपुथल वा नाटकीय सहमतिको सम्भावना तपाईँ देख्दै हुनुहुन्छ ताकि नेपाली कांग्रेस मूलधार नजन्मियोस्?
मैले नाटकीय सहमतिको सम्भावना देख्ने भन्दा पनि त्यो नाटकीय सहमतिको नेतृत्व चाहिँ नेपाली कांग्रेसका अहिलेको सभापति गगन कुमार थापाले लिनुपर्छ भन्ने लाग्छ। गगन कुमार थापाको कोर्टमा बल छ, किनभने उहाँ विशेष महाधिवेशनबाट सभापति भए पनि नियमित महाधिवेशन त हुन बाँकी छ।
हजुर हजुर
विशेष महाधिवेशन त एक किसिमको यो चाहिँ नि टेम्पोररी हो। उहाँले जस्तोसुकै निर्णय लिएर भए पनि यतिखेर नेपाली कांग्रेसलाई एक बनाउनुपर्छ। त्यो 14 महाधिवेशनको केन्द्रीय समितिलाई कति मर्ज गर्ने नगर्ने त्यो सबै उहाँलाई अब त्यो निर्णय नलिनको लागि उहाँका समर्थकहरूले ऊहरूले उहाँलाई चाहिँ एकदमै दबाब दिइराखेका छन्। एक किसिमले भन्ने हो भने कांग्रेसको दुवै पक्षमा चाहिँ यतिखेर हार्डलाइनरहरू हाबी भएका छन् र गगन थापा चाहिँ आफू नजिक रहेका केही हार्डलाइनरहरूबाट माथि उठेर उहाँले बोल्ड डिसिजन गर्नु हो भने पार्टी स्प्लिट हुँदैन।
हजुर। गगन थापा चक्रव्यूहमा हुनुहुन्छ, हार्डलाइनरको।
गगन थापा चक्रव्यूहमा हुनुहुन्छ। उहाँ जुन उहाँलाई लामो समयदेखि साथ दिएका, उहाँलाई विशेष महाधिवेशनमा जिताएको ठुलो पङ्क्ति जुन चाहिँ अहिलेको तपाईँले भन्नुभएको त्यो पुरानो पुस्तासँग सम्झौता गर्ने पक्षमा छैन। बरु पार्टी कमजोरै होस्, हाम्रो हातमा पार्टी आएको छ, फेरि हाम्रो हातबाट पार्टी फुत्किने हो कि भनेर त्यो समूहले चाहिँ गगन थापालाई चाहिँ सम्झौता नगर्न दबाब दिइराखेको छ।
मलाई एउटा लागेको अचम्म, यो हाँसउठ्दो कुरा पनि होला, कांग्रेसभित्र न बैठक बोलाउनु पर्ने बाध्यता छ, न त्यसले कुनै वैधताको कुनै तनाव छ आदि इत्यादि। 111 के 511 त्यहाँनिर तपाईँ गाभ्दै पनि केही प्रब्लम छैन, हेर्नुहोस् बाधा अड्काउ फुकाइदिए पनि भयो।
हो, सही सही, त्यही भनेको हो।
आखिर अब यो त महाधिवेशन हुने बाटोमा जाँदैछ भनेपछि के को अल्पमत के को बहुमत, खास त्यहाँ कुनै बाध्यता छ?
हो,
सभापतिले सभापति सर्वेसर्वा, यो किन लफडामा कांग्रेस फसेको हो?
छैन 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 सब। अघि मैले भने नि तपाईँको चाहिँ विशेष गरी के हो भन्दाखेरि नेपाली कांग्रेसभित्रको अहिलेको लडाइँ भनेको चाहिँ नि विगतको जस्तो कुनै सरकार अरू अरू विषयको होइन, दुईवटा लडाइँ हो। एउटा पार्टी कब्जा गर्ने लडाइँ हो, एउटा पुस्तान्तरणको लडाइँ।
हजुर
पार्टी कब्जा अब तपाईँको वैधानिक किसिमले नै गरेको हो, कु गरेको अथवा अवैधानिक भन्न मिलेन। विशेष महाधिवेशन मार्फत चाहिँ लामो समयदेखि चाहेको गगन थापा समूहले पार्टी कब्जा गरेको र त्यो कब्जा गरेकोलाई चाहिँ पुरानो नेतृत्वले नमानेको हो र पुरानो नेतृत्वले गगन थापाले कब्जा गरेको पार्टी फेरि आफ्नो हातमा ल्याउन चाहेको।
हजुर।
तपाईँले यो एजेन्डाहरू चाहिँ प्रोमिनेन्ट होइन कि ती एजेन्डा मार्फत पार्टी गगन थापाले नै, गगन थापाकै समूहले अब पार्टीको नेतृत्वमा रहिराख्ने कब्जा गर्ने कि त्यसलाई उल्टाएर फेरि गगन थापाको हातबाट चाहिँ आफ्नोमा ल्याउने भन्ने पुराना नेताहरूको कसरतको लडाइँ, दाउपेच एउटा।
दाउपेच। हजुर।
अर्को भनेको चाहिँ यो पुस्तान्तरणको लडाइँ हो नेपाली कांग्रेसको। अहिले अलिक फरक किसिमले फ्रेम गर्नुपर्छ। योभन्दा अगाडिको चाहिँ नि यो कब्जा यो बरोबर हो, हेर्नुहोस् बरोबर।
बढी कुन हो त्यो कब्जा गर्ने बढी लडाइँ हो कि पुस्तान्तरण बढी हो? बरोबर।
पुस्तान्तरण म तपाईँलाई के भन्छु भन्दा योभन्दा पहिलेका नेपाली कांग्रेसका चाहिँ नि 51 सालदेखि चाहिँ 36 72 अथवा चाहिँ नि दुईवटा समूह बिचको लडाइँ थियो भने यो चाहिँ तपाईँको चाहिँ नि पुरानो पुस्ता र नयाँ पुस्ता बिचको लडाइँ हो। नेपाली कांग्रेसको इतिहासमा 15 सालपछि यो नयाँ किसिमको लडाइँ हो।
त्यही भएर त्यो क्रियाशीलताको लफडा पनि त्यही हो।
यो क्रियाशील त्यो त ती सब
अहिले अद्यावधिको नाम मैले एउटा नबुझेको, 82को पुस 10 गते हामी फर्किनुपर्छ त्यहाँ।
हो हो
82को पुस 10 गते तत्कालीन महामन्त्रीहरू यिनीहरू अहिलेको विशेष महाधिवेशनमा पनि नेतृत्वमा रहेका उनीहरू महामन्त्री थिए, उहाँहरू समेत बसेर टुङ्ग्याएको क्रियाशील सदस्यताको एउटा बास्केटमा तालचा लगाएको छ 82को पुस 10, ठिक छ।
हो हो थिए, लगाएको छ, एकदम सही सही
त्यो पुस 10को बास्केटलाई अहिलेको नेतृत्वले के भन्छ भन्दाखेरि फागुन 21मा चुनाव भयो, एउटा वडामा 500 सदस्य थिए तर भोट चाहिँ 50 मात्रै हाले भने 450 त हाम्रा सदस्य होइनन्, यो नसा काट्नुपर्छ, त्यसकारण यो अध्यापदिक ऊ यो लफडा गर्दैछ।
होइन हो हो हो
पुरानो नेतृत्वमा भएको के हो भन्दाखेरि ती अरू 450 मानौँ त हाम्रा पक्षधर थिए, यदि यो नसा काटिदिने हो भने त हामी त हार्छौँ, किन जाने महाधिवेशन बरु, खास लडाइँ त्यहाँ हो।
हो हो आर्छौँ सिधै एकदम। मैले लडाइँ तपाईँले एक्सप्लेन गरिहाल्नु भने अघि मैले सैद्धान्तिक रूपमा भनेको कुरा अहिले तपाईँले त्यसलाई चाहिँ नि फ्याक्टसहित र प्राविधिक रूपमा उदाहरणहरू ल्याएर भन्नुभयो। यो कब्जा कसले गर्ने भने गगन थापा समूहले यही प्रोसेस मार्फत
यो बढ्ता न्यु कसले खोजेको हो त? त्यो बास्केट एउटा 82 पुस 10 गते टुङ्ग्याएको छ, तालचा लगायो।
लगायो
डिजिटलाइज गर्नेमा इतर पक्षको पनि लफडा छैन, तर क्रियाशील अध्यावधिका नाममा त्यो हटाउने जो खेलो भएको छ त्यसका प्रति उसको आपत्ति छ, भएको मेन त त्यहाँ छ,
छैन, त्यहाँनिर गल्ती गरेकै हो अहिलेको नेतृत्वले, गल्ती भएको हो।
त्यो गल्ती भएकै हो।
किनकि तपाईँको अहिलेको नेतृत्वको एउटा गल्ती के हो भने यसले चाहिँ नेपाली कांग्रेसलाई एउटा एनजिओको जस्तो रूपमा सञ्चालन गर्छ। नेपाली कांग्रेस भनेको चाहिँ मासपेट अलिक फरक खालको पार्टी हो र यसले चाहिँ अलिक कम्युनिस्टको जस्तो जति सदस्य अथवा नेपाली कांग्रेसको भोटर्सहरू यति हुने अनि सदस्यहरूले नै भोट हाल्छन् भन्ने त्यस्तो खालको पार्टी क्याडरको कुरा हो, उसले क्याडर हेरिराखेको छ।
क्याडरको कुरा गर्यो यसले अहिले, त्यो कम्युनिस्टको जस्तो क्याडर होइन,
त्यो कमिटेड क्याडर मात्रै नेपाली कांग्रेस हो भन्ने किसिमको जुन
अनि क्रियाशीलले मात्रै भोट हाल्ने, यो त सेमी फ्युजनमा गएको छ।
फ्युजनमा गएको छ। Nepali Congress basically mass base party हो।
हजुर, तर यो त क्याडर बेसमा गएको जस्तो देखिन्छ।
अनि फेरि यो नेपाली कांग्रेसको मात्र
क्रियाशील सदस्यता भन्नु त यो त क्याडर बेसमा गयो नि।
त्यो फेरि तपाईँको यसपटकको फागुन 21 को निर्वाचन भनेको अलिकति एक्सेप्सनल खालको, फरक खालको।
हजुर
अघि भर्खर पनि म सुन्दै थिएँ, नेपाली कांग्रेस जिन्दाबाद, तर भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हाल्ने, भोट केमा घन्टीमा भन्ने, नेपाली कांग्रेस जिन्दाबाद भोट केमा घन्टीमा भन्ने खालको चुनावी क्याम्पेन हो।
हजुर हजुर
र यो नेपाली कङ्ग्रेसको मात्र समस्या होइन कि एमाले नेपाली कङ्ग्रेसको एउटा ठुलो समूहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको, तर यसलाई यसरी नबुझ्नुहोस् कि त्यो भोट हालेको मतलब उसले नेपाली कांग्रेस छोडेको हो भन्ने जुन अहिलेको नेतृत्वले बुझिराखेको छ।
हजुर, मत बदलेको हो मन होइन, अनि तिनलाई त कारवाही गरौँ अहिले
पार्टी बदलेको होइन, त्यो साध्य हुँदैन, कारवाही गरेर हुँदैन।
साध्य हुँदैन।
तपाईँ के छ, यो गल्ती होइन, यो गल्ती हो, गल्तीलाई गल्ती भन्नै पर्छ।
यो गल्ती नै हो, गगन थापाहरूको अहिले गल्ती हो। त्यो मात्रै मिलाउने हो भने अहिले मिलिसक्छ यो।
त्यो मिल्ने हो भने तपाईँको चाहिँ किन नमिल्ने? नमिल्ने।
अनि त्यो मिलिसक्दा त हामी अल्पमतमा पर्छौँ, हामी त फेरि 15औँबाट आउँदैनौँ भन्ने गगन थापाहरूको दाउ होला।
अघि मैले भने नि त, तपाईँको अबको महाधिवेशन मार्फत गगन थापा नै पार्टी सभापति भएर अगाडि गएर विशेष महाधिवेशन मार्फत जुन नेतृत्व आएको छ त्यसको कन्टिन्यू हुने कि अबको नियमित महाधिवेशन मार्फत फेरि पुरानै अघि तपाईँले नाम लिनुभएका नेपाली कङ्ग्रेसका सात भाइहरूले आफ्नो हातमा लिने भन्ने यो त ब्रोडर लडाइँ हो नि त।
हजुर
अनि एउटा चाहिँ तपाईँको यो ब्रोडर लडाइँ हो, पार्टी कब्जा गर्ने र कब्जा गरेको उनीहरूको भाषामा फिर्ता ल्याउने लडाइँ हो।
हजुर,
अर्को भनेको जेनजीको पराकम्प पनि हो नि त नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भनेको त। जेनजीको पराकम्प भन्न खोजेको कुरा के हो भने नेपाली कङ्ग्रेसमा पुस्तान्तरणको लडाइँ। अब प्रौढ अहिले चाहिँ 70को उमेरमा 70को आसपासमा रहनुभएका 7जना शेरबहादुर देउवापट्टि उनीहरूले नै नेपाली कङ्ग्रेसको नेतृत्वमा रहने कि तपाईँको युवा पुस्ता नेपाली कङ्ग्रेसकोमा आउने?
तपाईँ के हुने देख्दै हुनुहुन्छ?
अहिले मैले तपाईँले भनेको चाहिँ के देख्छु भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको अहिले किसिमको दुर्दशा कस्तो छ भने भोपालजी, मिलिहाले पनि मिल्दैन, बुझ्नु भएन?
हजुर,
यो तपाईँले अघि भनेको जस्तो मिलिहाले पनि नेपाली कङ्ग्रेसको आन्तरिक झगडाले झन् नेपाली कांग्रेस कमजोर हुन्छ। यो दुईटा गुट, यो
तपाईँ नेपाली कांग्रेस मूलधार आउँदैछ कि आउँदैछ नि त? अब के हुन्छ?
नेपाली कांग्रेस मूलधार भनेको तपाईँले मलाई अलिक अब तपाईँलाई म भन्छु, एउटा चाहिँ हामी के बायस नभए के भन्छ नि, नेपाली कांग्रेस बौरियो अथवा रिभाइभ भयो भने अहिले गगन थापाको नेतृत्व गरेको यही समूहको नेतृत्वमा मात्रै बौरिन्छ।
त्यो बुढाखाडाहरूको पार्टी जन्मिन्छ
एकदमै सरी टु से नेपाली कङ्ग्रेसको अहिले सात भाइ अथवा जुन अब पुरानो पुस्ता उहाँहरूलाई अदालतले म्यान्डेटै दिए पनि त्यो नेपाली कांग्रेस बन्दैन।
बनाए पनि, अथवा यो उहाँहरूले नयाँ पार्टी बनाए पनि त्यो पार्टी बन्दैन, गरी खाँदैन त्यसले।
त्यसले त्यो पार्टी भनेको पार्टी त बन्ला, तर पहिलाको जस्तो अब राष्ट्रिय राजनीतिको ठुलो पार्टी हुने, सरकार बनाउने।
अनि त्यहाँ किन नहुने? बीपीको ब्रान्ड बेचेको छ काङ्ग्रेसले, बीपीको छोरा लिगेसी जोडियो, ठिक छ, विचार जोडिएको, रगतै जोडियो, अलिअलि तपाईँ ब्रान्ड पनि जोडियो, केही भावनात्मक कुरा पनि जोडिन्छ, कता कता साझा व्यक्तित्व हो कि भन्ने पनि भानु अलिक अगाडिसम्म, अहिले त म जान्दिनँ के छ।
हो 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 हो। तपाईँले यसलाई के कसरी लिनु?
अनि त्यसलाई ग्लोरिफाई गरेर फेरि अर्को बात काङ्ग्रेसलाई के लाग्छ?
उहाँहरूले
प्रकाश कोइराला काङ्ग्रेस बीपीकै अर्का एउटा जेठो सन्तान होइन, 63 पछाडि त उहाँ 63 पछि त काङ्ग्रेसको चार ताराहरू त झन्डामुनि नबसेको हो।
अब तपाईँले मलाई तपाईँले भनेकै आएको हो। अब
किसनजीहरू अन्तिममा मर्ने बेलामा त्यो हुनु भएन, गणेश मानहरू हुनु भएन, अनि यसमा किन बस्नु पर्यो?
तपाईँलाई म तपाईँ सही पोइन्टमा आउनु हो। तपाईँ के आउनु भन्दाखेरि बीपीको नाम लिएर अहिलेसम्म कतिवटा कांग्रेस बन्यो
गगन थापाले त ती सबलाई एकीकृत पो गर्नु पर्थ्यो होला त।
होइन? हो त, बीपीको नाम लिएर अहिलेसम्म कतिवटा बीपी कांग्रेस कतिवटा बने, ती राष्ट्रिय राजनीतिमा प्रिभेल भए?
त्यो बेलाको अर्थ र यो चाहिँ फरक पर्ला, किनकि यहाँ शशाङ्क छन्,
शशाङ्कको योभन्दा तपाईँको चाहिँ नि शशाङ्क महामन्त्री हुँदाखेरि त्यो बेलामा चाहिँ नि तपाईँले त्यही सन्दर्भ सबभन्दा ल्याउनु भएको नेपाली कङ्ग्रेसको एउटा ऱ्याङ्क एन्ड फाइलमा पुरानो पुस्तामा तपाईँको चाहिँ बीपी यति पपुलर कि बीपीको छोरो भनेपछि चाहिँ नि तपाईँको चाहिँ नि सबैभन्दा पपुलर हुरुक्क भए मत लिएर आए।
सबैभन्दा बढी मत ल्याए हुरुक्क भए। हजुर,
अब तपाईँले एउटा के गर्नु बुझ्नुपर्छ भोपालजी भने गत वर्षको जेनजी आन्दोलनलाई तपाईँले एउटा कसैले गरेको षड्यन्त्र, हिंसा मार्फत सत्ता चेन्ज गरेको, यो गरेको भन्ने सन्दर्भमा मात्रै डिसमिस गरेर हुँदैन। त्यसले नेपालको पोलिटिकल पार्टीको फर्मेसनलाई असर गर्छ, बुझ्नु भएन?
ए अब त्यो नाम बेचेर त्यो ब्रान्डमा जाँदैन भने भदौ 23 पछाडि यो क्रमभङ्ग भयो, प्याराडाइम सिफ्ट।
अब म तपाईँलाई एकदमै त्यो नाम बेचेर, बीपीको नाम बेचेर भदौ चेन्ज तपाईँले के गर्नुहुन्छ भन्दाखेरि भदौ 23 र 24लाई कसरी हेर्ने भन्ने कुरा तपाईँको आफ्नो कुरा भयो र भदौ 23 र 24ले नेपालको इन्टायर सोसाइटीमा एउटा ठुलो सिफ्ट डिपार्चर लिएर आएको छ क्या, बुझ्नु भएन?
हजुर हजुर हजुर,
र अनि अहिले नेपाली कङ्ग्रेसको तपाईँको अघि मैले भने नि, अब नेपाली कांग्रेस नफुट्दा दुईटा हुँदा दुइटै कमजोर हुन्छन्, एकदमै हालत खराब हुन्छ। किनभने वास्तवमा अहिले जेनजी युवाहरू नेपाली कांग्रेस र एमालेसँग छैनन् क्या। तपाईँको कस्तो देख्नुहुन्छ भने तपाईँले डेमोग्राफी हेर्नुभयो भने जेनजीभन्दा अलिकति माथि 30 देखि 50 वर्ष समूहको एउटा पपुलेसन गगन थापाको लिडरसिप मान्न तयार छ। अनि तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसको अहिले तपाईँको चाहिँ नि 50 भन्दा 70 वर्षको एउटा ठुलो तब्का चाहिँ फेरि अघि तपाईँले भनेको पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, बुझ्नु भएन, त्यसमा छ त्यो गाउँमा।
अर्थात् बीपीको ग्लोरिफाई मान्छ।
बीपीको ग्लोरिफिकेसनमा जान्छ र बीपी भन्दा पनि त्यसले युवा पुस्तालाई, किन नेपाली कांग्रेस भनेको त यहाँको 7 जना मात्रै होइन नि त, एउटा तपाईँको गाउँको ग्रामीण भेगको एकजना 50 वर्षदेखि कङ्ग्रेसमा लागेर अनि त्यसपछि अब बल्ल वडाध्यक्ष हौँला अथवा मेयर लडौँला भनेर अहिले 65 वर्ष भएको व्यक्ति अर्को 30 या 35 वर्षको युवाले पार्टी क्याप्चर गरेको कुरा उसले स्वीकार्न सक्दैन।
हजुर, तपाईँलाई यो 46%लाई आउटको आउट रिङ आउट नै गर्नुपर्छ भन्ने मनसाय केले काम गर्यो? गगन थापाले किन तिनीहरूलाई समेट्न सक्नु भएन त?
त्यो समूहमा एउटा म गगन थापाको त मलाई गगन थापा आफैमा म धेरै समस्या देख्दिनँ।
त्यही तपाईँले भनेको जस्तो अहिलेको अतिवादी समूह।
गगन थापाले मलाई लाग्छ कुनै बोल्ड डिसिजन लिएर पार्टी एकीकृत बनाउनु पनि सक्छन्, किनकि गगन थापा र गगन थापामा रहेका अन्य नेताहरूको बिचमा अलिकति आकाश जमिनको फरक छ।
हजुर,
गगन थापा भनेको चाहिँ करिब करिब विद्यार्थी आन्दोलनदेखि आज 25 वर्षसम्म नेपाली कङ्ग्रेसको सिनियर नेताहरूसँग क्लोजली काम गरेको मान्छे हो। उहाँलाई नेपाली कांग्रेस कसरी फङ्सन गर्छ, कतिखेर के हुन्छ, कसको के स्ट्रेन्थ छ, युवा मसँग कति छन्, यो छ भन्ने छ। नेपाली कङ्ग्रेसभित्र तपाईँले अस्ति जुन विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यमा आएको तपाईँले केन्द्रीय सदस्य केन्द्रीय समितिलाई तपाईँले एकचोटि केलाउनुपर्छ। त्यो केन्द्रीय समितिमा चाहिँ नि एउटा अलिकति आग्रह पूर्वाग्रह र भन्छु र कुण्ठाले भरिएको एउटा व्यक्तिहरूको समूह छ, जसले हिजो शेरबहादुर देउवा अथवा गिरिजाप्रसाद कोइरालाले मलाई 40 वर्ष पेले आउन दिएनन्, यो पेलाइबाट पहिलोचोटि मैले मुक्ति पाएर म आएको छु भन्ने छ।
अतिवादीदार अतिवादीदार, अब मौका यही हो।
अब मौका यही हो भन्ने छ। बरु पार्टी कमजोर होस्, एउटा चुनाव पनि हारोस्, दुईटा चुनाव पनि हारोस्, तर बिस्तारै बनाउला, अब मेरो हातमा आएको जान नदिने भन्ने एउटा उमेरै भएको समूह, त्यो आग्रह पूर्वाग्रह हार्डलाइनर एउटा नेताहरूको समूह।
त्यसो भए गगन थापा आफू हारेर यो पार्टीलाई जिताउनका लागि, एक बनाउनका लागि लाग्लान्?
गगन थापा, म के भन्छु भने गगन थापा होइन, गगन थापा अब फेरि पार्टी सभापति, गगन थापाले के सोच्नुपर्छ भन्दा अब फेरि पार्टी सभापति प्रधानमन्त्री नहुने भए पनि गगन थापा जतिको नेताले चाहिँ नि जस्तो सुकै विष पिएर भए पनि नेपाली कङ्ग्रेसलाई एक बनाउनुपर्छ, बरु एक बनाएर नेपाली कङ्ग्रेसबाट सन्यास लिनु पर्यो, सन्यास लिए हुन्छ, हितकर हुन्छ।
यो त बढी जिम्मेवारी गगनै हो नि, त्यो बरु उनका लागि राजनीतिक जीवनको एउटा उचाइ त्यसले चुम्छ।
किनकि नेपाली कङ्ग्रेसको उचाइ, किनभने यो यस्तो कन्डिसनमा छ कि तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसको अघि मैले भने नि ठ्याक्कै भर्टिकल स्प्लिट भएर जाँदाखेरि अबका निर्वाचनहरू नेपाली कङ्ग्रेसका लागि अत्यन्तै अप्रिय हुन जान्छन्, निर्वाचन मार्फत आउँदैन।
हजुर,
त्यसपछि तपाईँको चाहिँ नि नेपाली कांग्रेस चाहिँ भोलि पर्सि एकदमै प्रजा परिषद बन्ने सम्भावना हुन्छ। बरु गगन कुमार, मैले भने म तपाईँलाई जोड दिएर भन्छु, गगन कुमार थापाले बरु काङ्ग्रेसको राजनीतिबाट सन्यास लिए हुन्छ, तर जस्तोसुकै विष पिएर भए पनि तपाईँले अघि गर्नु भन्नुभएको 29 गतेभन्दा अगाडि नै कङ्ग्रेसलाई एक बनाउन उनले बोल्ड डिसिजन लिनुपर्छ, इतर समूहका के के माग हुन् मागहरू पुरा गरिदिनुपर्छ।
यो आज हार्डलाइन कुराकानी भन्दा नि तपाईँ हाम्रो समीक्षात्मक कुराकानी, मलाई के लाग्छ भन्दाखेरि मेरो आफ्नो भ्यू, कांग्रेस सकिनु पर्यो भने अहिले यी दुईटा समूह लडाइँ गरेर सकिनेवाला छैन।
हो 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 हो
यसलाई सक्नु पर्यो भने बाहिर राजनीतिक दुनियाँमा सक्नका लागि हुने खेलहरूमा अदालतका प्रति मेरो अथाह विश्वास छ, सबैले त्यही भन्छन्, तर सँगसँगै फेरि त्यो पनि भन्छन् कि त्यो प्रयोगमा जान्छ।
हो हो।
यदि अदालतले कांग्रेस सिद्ध्याउनु पर्यो भने त एउटा निर्णय गरिदिँदा पुग्छ, अब देउवाहरूकै हातमा फेरि काङ्ग्रेसलाई आधिकारिकता दिने।
तर मलाई त्यसले तपाईँले भनेको म फरक किसिमले हेर्छु, बुझ्नुभयो?
अहिले यो वैशाख 4 को उसको फैसला जुन छ, सुन्नुहोस् है, वैशाख 4 को उसको फैसला जुन छ त्यो फैसला आफै फेरि उल्ट्याएर यसको आधिकारिकता तिम्रो गल्ती भएको रहेछ, विशेष महाधिवेशन त्रुटि भयो, यो पूर्णबहादुरहरूकै अथवा देउवाहरूकै आधिकारिकतामा कांग्रेस गयो भनिसक्दा त अहिलेको दुनियाँमा, यो देश र दुनियाँमा जेनजीहरू जति न एमालेमा छन् न काङ्ग्रेसमै, तपाईँके भनाइअनुसार हेर्दाखेरि तथ्य त्यो पनि देखिन्छ।
हो
अनि त्यही पुस्तामा त्यो फर्काइदिने हो भने यसलाई अलिअलि बनाउने, अघि तपाईँले भन्नुभयो नि गगनहरूकै नेतृत्वमा हो भन्ने हो भने चाहिँ भन्ने जो धारणा छ त्यो अदालतले नै त्यसलाई विच्छेद गरिदियो भने त अब कांग्रेस सिद्ध्याउन अरू को लड्नु पर्यो र?
बन्छ भने अब तपाईँले भनेको जस्तो भोलि पर्सि, तर यसको अर्को पक्ष छ। तपाईँले भनेको जस्तो निर्वाचनमा जाँदाखेरि पुरानोलाई दिँदाखेरि निर्वाचन मार्फत कांग्रेस बलियो बन्ने नबन्ने आफ्नो ठाउँमा छ, तर अदालतले त्यो डिसिजन गर्यो भने फेरि कांग्रेस एक पनि हुनसक्छ है, फरक किसिमले हेर्न। मैले जहाँसम्म गगन थापालाई चिनेको नेताको छु नि, गगन थापालाई जुन किसिमको मैले वास्तवमा 2 दशकदेखि गगन थापालाई जसरी क्लोजली फलो गरेको छु नि, भोलि अदालतले इनकेस शेरबहादुर देउवाकै नेतृत्वमा रहेको, शेरबहादुरै भनौँ किन विशेष महाधिवेशन हुँदासम्म त्यसलाई त्यो दियो भने होइन, त्यो दियो भने
होइन, त्यो पार्टी एक भएर त्यसको स्ट्रेन्थले जनताबाट कसरी अनुमोदित होला? यस्तो जजल्लेमान नेता त तपाईँ चुनावमा हार्नुभयो सभापति भएर,
दोस्रो, त्यो दोस्रो तपाईँले भनेको दोस्रो, मैले चाहिँ पार्टी एक चाहिँ बरु हुनसक्छ, गगन थापाहरूले अदालतको डिसिजन मान्दिनु।
पार्टी एक होला तर पार्टी जनतामा त त्यो लेभलको स्ट्रेन्थमा त पुग्ने कुरामा
पार्टीमा त यस्तो छ कि अब सरी टु से म एकदमै युथहरूसँग बढी इन्फर्मल विभिन्न लेयर, म कलेज पढाउँछु, यताउति इन्गेज हुन्छु। कस्तो अवस्था देख्दैछु भने भूपालजी, मैले 7 भाइ अथवा 60-70 वर्षको मात्र होइन, अब युवाहरूलाई तान्नको लागि त 50-55मा रहेको नेताहरूलाई पनि मान्न तयार छैनन् हो युथहरू, बुझ्नु भएन?
अनि अनि तपाईँ भन्नुहुन्छ देउवालाई दियो भने के होला, यो पार्टी एक होला, त्यही त प्राविधिक रूपमा एक होला, जनमतद्वारा त फेरि
होइन, पार्टी प्राविधिक रूपमा एक हुन्छ, जनमतद्वारा त अस्वीकृत हुन्छ, अस्वीकृत भइसक्यो नि त अस्ति झन् ठुलो खाडलले।
झन् ठुलो खाडलले
त्यसकारण हेर्नु, तपाईँले गरेको विश्लेषण यो के भन्छ, मैले भने नि नेपाली कांग्रेस मिल्छ, नमिल्दा सजिलो, नमिल्दा हुने देख्छु म, न नमिल्दा हुने देख्छु म। यो कस्तो ठाउँमा छ भने नि यो विचित्रको अवस्थामा आइपुग्यो। आजको दिनमा प्राविधिक रूपमा मिल्दा पनि आन्तरिक खिचातानीले त्यो पार्टीले खासै राम्रो काम गर्न सक्दैन।
मनबाट मिल्दैन।
आजको दिनमा स्प्लिट हुँदा पनि एउटा चाहिँ नि एउटा उमेर समूह जुन नेपाली कङ्ग्रेसको डेमोग्राफीको एउटा ठुलो तपाईँको चाहिँ नि एबो 50-60 भन्दा माथिको त्यो समूह छ नेपाली कङ्ग्रेसमा लामो समयसम्म लागेको। एकछिन काठमाडौँलाई छोडिदिनुहोस् कि म गाउँमा यसो हेर्छु क्या, आज गाउँमा त नेपाली कङ्ग्रेस चाहिँ युवाहरूभन्दा बढी गाउँमा त वृद्धहरू भन्छ नेपाली कङ्ग्रेस।
अन्तिम प्रश्न म सक्छु कमलजी, यदि कांग्रेस यो स्प्लिट भयो, फुट्यो भने यसको सबभन्दा ठुलो दोषीको भागीदार को? अहिलेको संस्थापन हुन्छ कि इतर हुन्छ?
त्यो 50-50 हुन्छ संस्थापन र अहिलेको इतर।
बढी जिम्मेवारी कसले लिनुपर्छ?
जिम्मेवारी त पावरमा हुने मान्छे पार्टी सभापति नै जिम्मेवार हुन्छ। कुनै पनि हेर्नुहोस् होइन, तपाईँले माने पनि नमाने पनि आजका इतिहासले तपाईँलाई के भन्छ भन्दाखेरि इतिहासले त यी सबै कुरा डिटेलहरू मतलब गर्दैन नि त आगामी पुस्ताले।
सो त गगन थापाले
नेपाली कांग्रेस विभाजन हुँदा को सभापति थियो? अहिले गगन थापाको गल्ती नभए पनि इतिहासमा त नेपाली कङ्ग्रेसको सभापति गगन थापा हुँदा पार्टी विभाजन भएको थियो भन्ने कुरा।
त हुने हो।
हिजो गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुँदा कांग्रेस विभाजन भएको भन्ने हो नि त। गिरिजाप्रसादको गल्ती थियो कि शेरबहादुरको? अब हामी जति पढे लेखेको मान्छेलाई पनि अहिले धेरै याद छैन नि त। हिजो किसुनजीलाई कसले निकालेको? गिरिजाप्रसादले निकालेको भन्ने छ नि त। अब किसुनजीकै गल्ती थियो कि? हिजो गणेशमान सिंहलाई कसले पार्टी छोड्न बाध्य बनाएको भनेको त कोइराला, गिरिजाप्रसाद कोइरालाले भन्ने हो। अब त्यो प्राविधिक रूपमा तपाईँको क्रियाशील सदस्यताको विवाद थियो कि अरू विवाद थियो कि मन्त्री पठाएको नपठाएको विवाद थियो कि कसको थियो?
त्यो त यथार्थ छ।
अब एकछिन अन्तिममा भनौँ न, माओवादीको स्प्लिटको कुरा गरौँ न।
हजुर
को थियो प्रचण्ड? प्रचण्डकै कारणले गर्दा मोहन वैद्य छुट्टे, अनि फेरि चाहिँ नि प्रचण्डकै कारणले बाबुराम भट्टराई छुट्टे। यही प्रचण्डकै नेतृत्वमा चाहिँ माओवादी चिराचिरा भयो भन्ने निष्कर्ष हो नि त। अब त्यहाँभित्र वर्ग सङ्घर्षका कुरा थिए कि विस्तारवादी कुरा थिए कि प्रधान शत्रुका विषय थिए कि, इतिहासले त कसरी रिड गर्छ भन्दा जो पावरमा थियो त्यही नै रिड गर्छ।
हजुर हजुर
को प्रधानमन्त्री हुँदा भएको थियो अथवा पञ्चायतकालमा को थियो राजा? वीरेन्द्र थिए, महेन्द्र थिए।
हजुर।
भनेपछि सत्तामा अथवा पार्टी सभापतिमा जान्छ त्यो दोष त स्वत सभापतिको थाप्लोमा गइहाल्छ। अहिलेलाई होइन मेरो दोष थिएन भन्यो भने इतिहासले त त्यसै रिड गर्छ नि त। भावी पुस्ताले त डिटेल अथवा त्यो अहिले हामीले भनेको जस्तो सदस्यता अद्यावधिक यो त इतिहासमा म्याटर गर्दैन नि त।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि कमलजी धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।